आजदेखि गौरादहमा पाइला टेकियो है, महावीर पुनको सवारी भयो भनौँ अहिले। र यहाँ अहिले विभिन्न क्लबका साथीहरू, अब गौरादह जेसिस, सारथी युवा club, Himalayan tiger, Lions Club of Gauradaha United, अब यो सबै मिलेर यो कार्यक्रम सुरुवात गर्नुभएको छ। र यो कार्यक्रम चाहिँ अब कति दिन रहन्छ भन्ने कुरा तपाईँहरूमा भर पर्छ। तपाईँहरूले कति दिन यो कार्यक्रम राख्न चाहनुहुन्छ, कुना काप्चामा पुर्याएर किताब बेच्नको लागि कार्यक्रम बनाउनुहुन्छ, त्यति दिन रहने कार्यक्रम हो। कुनै पनि ठाउँमा आज यो किताब बेच्दै हिँडेको पश्चिम महाकाली सुदूरपश्चिमदेखि यहाँसम्म आउँदाखेरि आज 455 दिन भयो। हामीले कुनै पनि दिनको कार्यक्रम बनाउँदैनौँ। अब मैले केही बनाउँदैन, किनभने हामी दुईजना मात्र हुन्छौँ। र यो कार्यक्रम बनाउने भन्ने कुरा स्थानीय साथीहरूले लिनुहोला र हामीलाई जानकारी दिनुहोला। तपाईँहरूले जता जता डोर्याउनुहुन्छ हामी त्यतै त्यतै जाने हो। पहिलो कुरा यो चाहिँ क्लियर होस्। अब दोस्रो कुरो, अब यो अभियानमा यो के को लागि हो भन्ने कुरा त सबैलाई प्रश्नै छ। वीरगन्जको कृषि औजार कारखाना चलाउने भन्ने कुरो र कारखाना चलेको छ कि छैन त्यो चाहिँ कतिलाई अलि थाहा होला, कतिलाई थाहा छैन होला। कारखाना पनि चलेकै छ, यो किताब पनि बेचिँदैछ। किनभने कारखाना चलाउनको लागि पैसा चाहियो, पैसाको लागि चाहिँ पैसाको एउटै स्रोत भनेको यो किताब हो, यहाँभन्दा अर्को स्रोत छैन। र यो अहिलेसम्म हामीले यो किताब बेच्दै आउँदाखेरि पश्चिम सुदूरपश्चिमबाट यो सुदूरपूर्वमा आउँदाखेरि 42वटा जिल्लामा किताब बेच्दाखेरि 455 दिनसम्म किताब बेच्दाखेरि 2,10,000 भन्दा बढी किताब बिक्री भइसक्यो। र अब यो खर्च कटाएर 11 करोड रुपियाँभन्दा बढी पैसा जम्मा भएर त्यही पैसाले पहिला त त्यो कारखाना मर्मत गरियो, एक वर्ष पुरै लाग्यो कारखाना मर्मत गर्न। अनि त्यसपछि कस्ता कस्ता किसिमका औजारहरू किसानहरूको लागि चाहिन्छ, बनाउन सकिन्छ भन्ने कुराको अध्ययन अनुसन्धान र परीक्षण गरेर गर्दै जाँदाखेरि अहिले अब गर्न त धेरै औजारहरूको गर्यो, 15-16वटा औजारहरू, तर 7, 8, 9वटा औजारहरू त्यहाँ चाहिँ बनि सफल भयो परीक्षण र अब उत्पादनमा गइसक्यो। अब त्यसपछि अब हामीले बिस्तारै नयाँ नयाँ किसिमका औजारहरू कस्तो चाहिन्छ भन्ने कुराहरू पनि अध्ययन गरिरहनुपर्छ, किनभने यो त अनुसन्धानको क्रम हो, सबै कुरा थाहा हुँदैन, थाहा छैन हामीलाई, किनभने हामीले कहिल्यै कारखाना चलाएको मान्छे होइन, कहिल्यै कुनै कृषिको लागि औजार बनाएको मान्छे होइन। अब सिक्दै जाने गर्दाखेरि अब टाइम लाग्छ। यो हो यो उसको उद्देश्य, यो चाहिँ पुरा हुन्छ। कारखाना चल्छ, औजारहरू धेरै ठुलो मात्रामा नभए पनि विदेशीहरूको जस्तो ठुलो कारखाना सञ्चालन गरेर अनि धेरै मात्रामा ठुला ठुला औजारहरू बनाउन नसके पनि साना साना औजारहरू साना किसानको लागि त्यही बन्छ, बनिरहेको छ। अब कस्तो औजार बन्ने भन्ने कुरा हामीले अहिले फोकस गरेको चाहिँ केमा छ त भन्दाखेरि अब बाली लगाउने औजारहरू, जस्तो धान रोप्ने औजारहरू, मकै रोप्ने औजार, तरकारी रोप्ने, आलु रोप्ने, पहाडतिरको लागि कोदो रोप्ने, यस्ता बाली लगाउने औजारहरू कुन कुन बनाउन सकिन्छ त्यो औजारहरू, यो भनेको औजारहरू चाहिँ को नमुनाहरू बनाएर परीक्षणहरू भइसकेको छ, कोही परीक्षण सफल भइसकेको। अब बाली गोडमेल गर्ने औजारहरू, जस्तो धान गोड्नु पर्यो, मकै गोड्नु पर्यो, अब विभिन्न चिजहरू गोडमेल गर्ने, झार फाल्ने यस्ता औजारहरू पनि बन्दैछ। र त्यसपछि बाली स्याहार्ने औजारहरू, बाली स्याहार्ने औजारमा त्यही हो, धान काट्ने, झार्ने, मकै भाँच्ने, के अरे गेडा पार्ने यस्ता कुराहरू, आलु खन्ने, के अरे कोदो काट्ने, झार्ने जस्ता औजारहरू त्यो चाहिँ बन्दैछ।
अब किसानहरूले गाई भैँसी पाल्ने किसानहरूको लागि त्यो घाँस काट्ने, घाँस दुलो पार्ने औजारहरू, यस्ता यस्ता माछा पाल्नेको लागि त्यो चाहिने औजारहरू, विभिन्न यस्ता किसिमका औजारहरू त्यहाँ चाहिँ बन्दैछ। त्यो अब बिस्तारै उत्पादन हुन्छ। यो त भयो अभियान। र अब खास गरी मैले भन्ने पर्ने कुरा यो अभियानको बारेमा, यो अभियानको साथसाथै मैले भन्नुपर्ने कुराहरू के छ भने भाइ बहिनीहरू जस्तै यो क्लबहरू छ, विभिन्न क्लबको भाइ बहिनीहरू, क्लब भनेपछि त्यहाँ प्रायः जसो युवाहरू नै चाहिँ संलग्न हुनुहुन्छ। युवाहरूलाई भन्नुपर्ने चाहिँ कुरा छ। यो किताबको पैसा त 750 रुपियाँ हो। अहिलेसम्म 2,10,000 किताब बेचेर पैसा चाहिँ उतातिर काम लागेको छ, कारखाना चलाएको छ, कारखाना वीरगन्जमा छ। तर यो किताबबाट मैले अर्को चाहिँ गर्न खोजेको उपलब्धि के हो भने मैले सोचेको, अब पुरा हुन्छ कि हुँदैन थाहा छैन, मैले सोचेको कारखाना चलाउने कुरा त पुरा भयो, हुँदैछ, त्यो ढुक्क छ त्यो। तर यो अर्को कुरा चाहिँ के हो भने यो किताब मैले युवाहरूको लागि लेखेको हो। यो युवाहरूलाई लक्ष्य गरेर युवाहरूको दिमाग चलाउनको लागि, युवाहरूको सोचाइ परिवर्तन गर्नको लागि यो किताब लेखेको। त्यो कुरा गाह्रो छ, कारखाना चलाए जस्तो सजिलो छैन। त्यस कारणले क्लबमा काम गर्ने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो किताब राम्रोसँग पढ्नु। यो किताब पढेर तपाईँहरूको सोचाइ परिवर्तन हुन्छ कि हुँदैन, होइन? तपाईँहरूलाई यसले चाहिँ प्रेरणा दिन्छ कि दिँदैन त्यो गर्नुहोस्, सोच्नुहोस् एकपल्ट। किन भन्दाखेरि मैले युवाहरूलाई किन लक्ष्य गरेको छु भने नेपालमा युवाहरूको चाहिँ मनस्थिति, युवाहरूको अवस्था त्यति ठिक छैन। किन ठिक छैन भने रोजगारी नपाउनाले नेपालीहरू युवाहरू अब युवा अवस्थामा आइसकेपछि त केही न केही गर्न चाहन्छ नि, जसले पनि केही न केही गर्न चाहन्छ, नोकरी खोज्न चाहन्छ, राम्रो नोकरी चाहियो, होइन? बाबुआमाले राम्रोसँग पढाएकै छन्, दुःख सुख गरेर पढाउँछन् आफ्नो छोराछोरीलाई, जस्तै भए पनि आफ्नो छोराछोरीलाई दुःख सुख गरेर पढाउँछन्। अनि युवाहरूलाई त्यसपछि रोजगारी छैन। रोजगारी नभएपछि अनेक चिज गर्न खोज्छन्, होइन? अनेक चिज गर्न खोज्छन्, यो गर्दा हुन्छ कि ऊ गर्दा हुन्छ कि भनेर धेरै प्रयास गर्छन्, स्वदेशमै बसेर प्रयास गर्छन्। अब स्वदेशमै बसेर प्रयास गर्दाखेरि केही सिप लागेन भने विदेशतिर पनि लाग्छ, विदेशतिर पनि लाग्छ। अब जहाँ जाँदा पनि केही गर्न खोज्दा खोज्दै पनि धेरै जसो युवाहरू असफल हुन्छन्। असफल भएपछि के हुन्छ? निराशा हुन्छ। गर्न खोज्दा खोज्दै पनि, प्रयास गर्दा गर्दै पनि असफल भएर निराशा हुन्छ, हरेस खान्छ, अनि अगाडिको जीवन चाहिँ अन्धकार देख्छ। त्यस्ता युवाहरूलाई चाहिँ प्रेरणा दिनको लागि मैले यो किताब लेखेको हो।